अलि बिस्तारो बोल्ने, बिस्तारो। ओके। अब यसमा अर्को हामी सोरठी भन्ने हामीले सुनेका छौँ अथवा मारुनी नाच भनेर हामीले सुनेका छौँ। मारुनी नाच भनेको चाहिँ लोग्ने मान्छे चाहिँ आइमाईको रूप परिवर्तन गरी आइमाईका कपडाहरू लगाएर नाचिनेलाई चाहिँ यो मारुनी नाच भनेर भनिन्छ। यो परम्परागत शैलीमा दसैँको घटस्थापनाबाट मङ्सिरको एकादशीसम्म भाका मिलाएर मादल र पुर्सुङ्गेको तालमा मनाइने, गाइने र नाच्ने गरिन्छ त्यो समयमा। अर्को छ यहाँ हामी देख्न सक्छौँ, अब यो पनि मगर समुदायको हो। मगरहरूमा चाहिँ यो करुवा नाच पनि भन्छ यसलाई, अथवा कौराहा पनि भन्छ। प्रचलित मौलिक लोकनृत्य हो यो। यो पाल्पा हुँदै तनहुँसम्मका मगरहरूले 6 महिनादेखि 1 वर्षसम्म युवाले बसेर गाउने र युवतीले नाचेर अभिव्यक्त गर्ने संस्कृति सभ्यता, बडा रमाइलो सभ्यता त्यो समयको। अब अर्को यहाँ अर्को एउटा संस्कृति सभ्यता छ, यसलाई चाहिँ हामी मामा नाच भनेर भन्छौँ। मगरहरूको बिहे संस्कारमा केटा पक्ष केटी माग्न जाँदा दुवै पक्षबाट गीत र नृत्यबाट केटी माग्न र दिने गरिन्छ। यसलाई चाहिँ हामी जिउबै अथवा मामा नाच भनेर भनिन्छ। अब यतापट्टि यो अर्को कुरा यसमा हामी देख्न सक्छौँ। यो यसमा हामी जस्तो चण्डी भन्छौँ हामी, चण्डी नाच, चण्डी पूजा, प्रकृतिले हामीलाई रक्षा गरून् भन्दै हरेक वर्ष वैशाख महिनाको पूर्णिमाको दिन चाहिँ मगर जातिहरूले चाहिँ यो पर्व मनाउने गरी गर्दछन्, अहिले पनि गर्दछन्। यो पूजा गर्दा दैविक प्रकोप अनि अन्य विषाक्तिहरू, अन्य समस्याहरू नआउन् अनि बालीनाली राम्रो होस्, साथै सबैजना सुख शान्ति स्वास्थ्य रहने विश्वासका साथ चाहिँ यो पूजा गरिन्छ। यहाँ देख्न सकिन्छ खस बोकाहरू ल्याइएको छ, त्यहाँ चाहिँ त्यो बोकालाई काटिन्छ, काटेर यतापट्टि यहाँ पकाइन्छ, पकाएर चाहिँ खाने अनि पूजा गर्ने प्रचलन। अब यसमा यो मगर जातिको कपाल हो, यो श्रीमान श्रीमती कपाल यसरी यहाँ हामी देख्न सक्छौँ। यो परम्परागत कुडुले इम गोलो घर, यो चाहिँ परम्परागत कुडुले इम अथवा गोलो घर हो यो मगर जातिको। यसमा अब देख्न सकिन्छ यो नौरन अथवा न्वारन गर्ने कुरा होइन। यहाँ बच्चा सुत्केरी यहाँ त्यहाँ हुनुहुन्छ, बच्चा जन्मिएको छ। बच्चा जन्मिएको 11 दिनभित्र बेजोड दिनमा कुटुम्ब राखेर नाम राख्ने संस्कारलाई नौरन भनेर भनिन्छ। यो चाहिँ एकदम उल्लासका साथ चाहिँ यो जातिमा गर्ने गरिन्छ। अर्को छ छेवार अथवा छेवारो पनि भनिन्छ यसलाई। अन्य जातिहरूले पनि यो परम्परा, यो प्रचलन गर्ने गर्छन्। यो चाहिँ कर्म चलाउनको लागि बेजोड वर्षमा मामाबाट भान्जाको कपाल काटेर गरिने पवित्र कार्य हो यो। मामाले चाहिँ भान्जालाई कपाल काटिदिनुहुन्छ अनि छोरीलाई बेजोड वर्षमा आफ्नो घरको मान्यजनबाट गुन्यु चोली दिई आशीर्वाद दिइन्छ, त्यसलाई गुन्यु चोली पनि भनेर भनिन्छ। हाल आएर यी पर्वहरू फेरि विभिन्न जातिहरूले चाहिँ मनाउन थाल्नुभएको छ। अब यो मगर जातिमा यहाँ देख्न सकिन्छ, यहाँ महला छ अनि हलो छ अनि जुवाहरू छन्। यो चाहिँ गोरु जोत्ने साधनहरू हुन्, अन्नहरू फलाउनको लागि बारीमा गोरु जोत्ने मगर जातिहरूमा यो छ। यतापट्टि यो देख्न सकिन्छ बुहाङ चिन्डिके डुम्के बिहामा टिका टालो गर्दै है, बिहामा चाहिँ टिको टालो गरिदिने, बेहुलालाई यहाँ टिको लगाइदिने, विशेष गरी मामाको चेली र फुपूको चेलो बीच विवाह गरिन्छ। अहिले भने स्वेच्छाले पनि विवाह गरिन्छ यो जातिमा। अब यो मगरको घर हो, यो मगरको घर हो। यसभित्र यहाँ विभिन्न सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। त्यो परम्परागत चिजहरू, तत्कालीन समयमा चाहिने सामग्रीहरू चाहिँ अब यो घरभित्र हामी देख्न सक्छौँ। यी कुराहरू चाहिँ त्यो समयमा मगरको घरहरूमा हुन्थ्यो भन्ने देखाउनको लागि यी चिजहरू यहाँ अहिले सङ्कलन गरेर राखिएको छ। अब यहाँ उपहार दिने कुरा होइन, कसरी दिइन्छ भन्ने कुरा हो। कुटुम्बलाई उपहार दिने, मगरहरूको मृत्यु पश्चात 13 दिनभित्र बेजोड दिनमा चेलीबेटी कुटुम्बले पाहुना घर शुद्धिकरण गरी कुटुम्बलाई विभिन्न उपहार दिइन्छ। उपहार दिँदै गरेको यो फोटो यहाँ। यो अर्को संस्कृति देवली पूजा, कुल पूजा मगरहरूको प्रमुख ठुलो पूजा हो। आफ्नो घर परिवार भेजा र समाजलाई सुगति र लाभ होस् भनी देवता थालनी गरी गरिने पूजा। त्यतिखेर प्राय बलि दिने चलन चाहिँ रहेको देखिन्छ मगर जाति। यो यसमा देख्न सकिन्छ मगर जातिहरूले प्रयोग गर्ने वाद्यवादनका सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। वाद्यवादनका सामग्रीहरू त्यहाँ मादल देख्न सक्छौँ अथवा मादल देख्न सक्छौँ। अनि लगायत त्यहाँ सारङ्गी पनि हामी देख्न सक्छौँ, बाँसुरी देख्न सक्छौँ, एकतारे, एकतारे देख्न सक्छौँ त्यहाँ एउटा तार भएको होइन, एकतारे त्यहाँ देख्न सक्छौँ। अनि पिटना देख्न सक्छौँ हामी। अनि अन्य चाहिने चिजबिजहरू त्यो समयमा चाहिने हलो छ त्यहाँ होइन। अनि यो पासो भयो, यी कुराहरू अहिले हामी त्यहाँ देख्न सक्छौँ। ढिकी छ, ढिकी छ, अहिले त ढिकीको पनि लोप भइसकेको छ। त्यो समयमा ढिकी, गुन्द्री छ परतिर राखेको। यहाँ आख्या भन्छ ढाकर, आखे डोको भन्छ यसलाई। अनि डेली छ, अनि भेरुङ्गो हो यो, भाँडाकुँडा राख्न प्रयोग गरिन्थ्यो त्यो समयमा भेरुङ्गो। ढाकर यो छ, ढाकर छ यहाँ। गोयक सोली छ यहाँ, बाँसबाट बनेका यी चिजबिजहरू जसमा चाहिँ विभिन्न सामग्रीहरू त्यो समयमा राख्ने गरिन्थ्यो। यतापट्टि हामी बाँसबाटै बनेका चिजहरू अहिले हामी यहाँ देख्न सक्छौँ। यो बच्चालाई राखेर हिँड्नको लागि अथवा बुढाबुढीलाई यसमा राखेर यात्रा गराउने अथवा टाढा जानको लागि प्रयोग गरिने यो चिज हो। यसलाई चाहिँ हामी ढाकर भनेर भन्छौँ। यसलाई चाहिँ हामी ढाकर भनेर भन्छौँ। यो अर्को छ खोन्द्रा। यो खोन्द्रामा चाहिँ कुखुरा भयो, चल्लाहरू भयो राख्ने गरिन्छ। अहिले पनि खुगी भन्छौँ हामी, त्यो चिज छ। अर्को ढल्सार छ, भकारी छ। यहाँ यी चिजहरू बाँसबाट बनेका सामग्रीहरू अहिले यसमा हामी देख्न सक्छौँ। यसै गरी यसमा पनि हामी कुचो देख्न सक्छौँ, नाम्लो देख्न सक्छौँ, अनि काठका विभिन्न भाँडाहरू, ठेकीहरू हामी देख्न सक्छौँ। कराई, तत्कालीन समयमा प्रयोग गरिने कराईहरू, लोटा, मादल, अनि त्यो बत्तीहरू होइन, कुप्पी ढिप्री भन्छौँ, त्यो बत्तीहरू, त्यो पेटी, ती कुराहरू चाहिँ हामी देख्न सक्छौँ। फुर्लुङ भन्छ, फुर्लुङ देख्न सक्छौँ। यहाँ पनि छ। यहाँ अर्को डल्ला फुटाउनको लागि प्रयोग गरिने, डल्ला फुटाउनको लागि प्रयोग गरिने डल्ला भस्म भन्छ यसलाई, डल्ला भस्म, डल्ला फुटाउने। डल्ला भनेको चाहिँ गोरु जोत्दाखेरि, हलो जोत्दाखेरि निस्किएका डल्लाहरू बारीमा त्यो फुटाउनको लागि यो प्रयोग गरिन्थ्यो, मुङ्ग्रो प्रयोग गरिन्थ्यो। अर्को छ बेल्चा, काठको बेल्चा। अहिले त त्यो फलामका बेल्चाहरू प्रयोग भइरहेका छन्। तत्कालीन समयमा फलामका बेल्चाहरू हुँदैनथे, काठका बेल्चाहरू। यसलाई बन्चरो भन्छौँ अथवा आरोबा, त्यो तत्कालीन समयमा प्रयोग हुने मगर जातिका यी सामग्रीहरू हुन्। अर्को चाहिँ घन भनेको चाहिँ फलामलाई कुटेर अरू फलामलाई लम्ब्याउने, तन्काउने अथवा विभिन्न औजारहरू बनाउन चाहिँ त्यो तत्कालीन समयमा प्रयोग गरिन्थ्यो घन। यो अर्को खन्टी छ। खन्टी भनेको चाहिँ अथवा यसलाई खन्टी अथवा खन्ती पनि भनिन्छ। तल माटो खन्नको लागि प्रयोग गरिने लाई गल छ अर्को यहाँ। अनि किल्ला छ यहाँ। त्यसपछि गैँटी छ, अनि कोदालो छ त्यहाँ, कोदालो छ, अनि कटुवा छ, हथौडी छ। यी विभिन्न चिजबिजहरू तत्कालीन समयमा मगर जातिले प्रयोग गर्ने सामग्रीहरू, ती सामग्रीहरू हुन्। त्यो समयमा चाहिँ ती जातिहरूले चाहिँ प्रयोग गर्ने गर्दथे। यसै गरी अब यहाँ टाइपराइटर छ। तत्कालीन समयमा त्यो समयमा अक्षरहरू लेख्नको लागि कुनै कम्प्युटरहरू त्यतिखेर थिएन, छापाखानाहरू पनि थिएन। अनि त्यो समयमा चाहिँ टाइपराइटरहरूको प्रयोग हुन्थ्यो। यहाँ बाकस छ। यो बाकस भनेको काठको बाकस, यसमा चाहिँ गरगहना राख्ने, पैसा राख्ने, अनि आफ्ना सम्पत्तिहरू राख्ने काम चाहिँ यो बाकसमा गरिन्थ्यो, काठको बाकस हो। यसै गरी खराउ भनेको अहिले चप्पलको काम गर्छ, अहिले सबैले चप्पल लगाएको हुन्छ, तर तत्कालीन समयमा चाहिँ नभएको हुनाले खराउको प्रयोग त्यतिखेर गरिन्थ्यो। यसै गरी यहाँ बेल्चा छ, माछा मार्ने छ होइन, यहाँ धनुष छ, यी झोला छ। तत्कालीन समयमा मगर जातिहरूले प्रयोग गर्ने झोलाहरू छ। यी चिजहरू तत्कालीन समयमा चाहिँ उहाँहरूले प्रयोग गर्ने गर्नुहुन्थ्यो। अब यतापट्टि अब हामी यो चाहिँ ब्राह्मण जातिले प्रयोग गर्ने चिज भए। यसमा चाहिँ यो ऋग्वेद भयो, अथर्ववेद, यो ऋग्वेद यहाँ छ, अथर्ववेद, निर्णय सिन्धु, यो निर्णय सिन्धु, अनि पूजा विधि सहित रुद्र पद्धति, पूजा कसरी गर्ने भन्ने करान,
जमाना के जोते वाला बोले कि गांव सब में दरबार।
ती चिजहरू चाहिँ बाहुन जातिले चाहिँ प्रयोग गर्ने यी चिजहरू चाहिँ अहिले यहाँ सङ्कलन गरेर राखिएको छ। यो चाहिँ राँके तिहार, साउन सङ्क्रान्ति मगरले अर्धवार्षिक रूपमा कला संस्कृति प्रदर्शन चेलीबेटी बोलाएर जमिनमाथिको फलफुल राख्दै मनाइन्छ, साथै रोग व्याधि नलागोस् भनेर लुटो फालिन्छ। यो चाहिँ साउनमा लुटो फाल्ने पर्व हो। यो राँको बालेर चाहिँ लुटोलाई, लुटो भनेको लुतो, शरीरमा आउने विभिन्न प्रकारका रोगहरू जुन हुन्छ त्यसलाई फाल्ने चाहिँ लुतो फाल्ने भनेर। मकर सङ्क्रान्ति भनेको माघको सङ्क्रान्ति 1 गते मगरहरूले नयाँ वर्षको रूपमा कला र संस्कृति प्रदर्शन गर्दै चेलीबेटी बोलाएर जमिन मुनिको कण्ठमूल भन्छ, कन्दमूल, गिठा, भ्याकुर, तरुल खाँदै मनाइन्छ। साथै पितृहरूलाई पिण्ड चढाइन्छ। अहिले पनि यो प्रकारको संस्कारहरू चाहिँ मगर जातिहरूले गर्दै आएका छन्। यी संस्कारहरू मगर जातिले मात्रै नभएर अन्य जातिहरूले पनि मनाउने गर्दछन्। अर्को यहाँ छ झाँक्री, झाँक्री पूजा भनेर भनिन्छ यहाँ। यसलाई चाहिँ झाँक्री थान पनि भनेर भनिन्छ। यो चाहिँ अलौकिक शक्तिमाथि विश्वास गरी विभिन्न देवी देवता र भूत प्रेत सबैको लागि गर्ने पूजालाई झाँक्री पूजा भनेर।